Hello friends, welcome back. अनि के छ हजुरको हल्लीचल्ली, त्यो चाहिँ जान्न चाहे। आज चाहिँ म राति भ्लग बनाइरहेको छु, किनकि अब दिनमा त्यस्तो टाइम मिलेन। अनि राति चाहिँ अब रुममै छु, रुमकै कुराहरू एक्सप्लोर गरौँ, केही कुराहरू गरौँ भनेर। अनि धेरैजनाको कमेन्ट पछि अब म चाहिँ फाइनली मेरो रुम टुर गर्न गइरहेको छु, रुम देखाउन गइरहेको छु। धेरैजनाको कमेन्ट चाहिँ भिडियोमा कमेन्ट नै आउँदैन, त्यही पनि मलाई देखाउन मन लाग्यो, त्यसैले देखाइरहन्छु। अनि यहाँनिर छ मेरो एन्टर डोर, यसमा चाहिँ मैले के के लेखाएको छु। अनि यहाँनिर छ हाम्रो के छ त ऐना। अनि यहाँनिर एक्सटेन्स, इङ्ग्लिस नै बोल्दिनँ है, इङ्ग्लिस बोल्न आउँदैन, त्यसैले यहाँनिर छ हाम्रो स्विच बोर्डहरू। अनि यहाँनिर चाहिँ मैले मिनी सानो किचन बनाएको छु। अनि यहाँनिर झ्यालहरू छन्। अनि माथि मैले चाहिँ अब कपडाहरू राखेको छु। यो चाहिँ मेरो बेड। अनि मेन कुराहरू चाहिँ यसमा छ। यहाँनिर चाहिँ अब हनुमानजीलाई पूजा गर्नलाई चाहिँ अनि विभिन्न सामानहरू चाहिँ यसरी राखिरहेको छु मैले चाहिँ। बुक्सहरू पनि राखेको छु। अनि धेरै किताब पढ्ने मान्छे भएर बुकहरू त राख्नै पर्यो, किताब पढ्ने मान्छे। एसएसएसएसमा जब गरिरहेको छैन है म, किताब चाहिँ धेरै पढ्छु म, त्यसैले चाहिँ आँखा कमजोर भएको हो। धेरैले चाहिँ फोन चलाएर भन्छन्, तर म मान्दिनँ, किनकि फोन चलाएर नै हो। Just kidding. अनि यहाँ छ हाम्रो माइक्रोफोन, एउटा चाहिँ मैले यता लगाएको छु, यसले काम गरिरहेको छ कि छैन त्यो चाहिँ अब भिडियोमा थाहा होला। अनि एउटा चाहिँ यता राखेको छु। अनि यो चाहिँ केबल मिल्याएको छ, अरू केही छ कि होइन। अब यति सस्तो माइकमा अरू के के मिल्ला र मिल्दैन पनि। सो यो नै थियो मेरो सानो रुम। रुमको टुर चाहिँ गरिहालेँ मैले, चाहिँ गराइहालेँ हजुरहरूलाई। अनि धेरै कुराहरू त छ मनमा भन्नलाई, तर भोलिको भ्लगमा, किनकि भोलि चाहिँ एकदमै स्पेसल डे छ, धेरै कुराहरू छन्, त्यो चाहिँ भोलि सेयर गर्छु। अनि एउटा कुरा चाहिँ सोध्न चाहेँ मैले हजुरहरूलाई चाहिँ, म अब रुममै छु होइन, अब रुमकै भ्लग्सहरू आउँछन्, बाहिर गएको बेला चाहिँ बाहिरको आउला, अनि भित्र चाहिँ अब त्यही रुमकै आउने हो। र यसमा चाहिँ म कुकिङ पनि एड गर्न चाहन्छु, भ्लग्सहरूमा चाहिँ कुकिङ सेगमेन्ट पनि राखौँ कि भनेर सोध्न चाहेँ। अब एउटा कमेन्ट आयो भने राखिदिन्छु म त, हजुरहरूले चाहिँ कमेन्ट गर्नु होला। सो अब यहाँनिर चाहिँ मैले अब धेरै कक्रोचहरू छन् रुममा चाहिँ, अब सताइरहन्छन्। अब सिङ्गल छु, एक्लै छु रुममा बस्ने, अब अलिकति कक्रोचहरू त हुनैपर्छ, किनकि अब लोन्ली फिल भइहाल्छ नत्र भने। अनि धेरै कुराहरू गरेर लामो भ्लग बनाउनु भन्दा पनि सो आजको लागि यति नै, भेटौँला नेक्स्ट भ्लगमा। सरी, एउटा कुरा त भन्नै बिर्सेँ, भिडियो मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। आजको लागि यति नै, भेटौँला नेक्स्ट भ्लगमा। टाटा।